जङ्गल खोला नालामा आश्रित एउटा समुदाय जो समयक्रमसँगै चेतनशील हुँदै गयो। अब चेपाङ समुदाय कन्दमूलमा मात्रै निर्भर रहेन। चेपाङको बदलिदो जीवनशैलीलाई पछ्याउँदै आएको नेपाल चित्रले यस श्रृङ्खलामा यो समुदायको परिवर्तन अघिको चरणलाई पुनरावृत्त गर्न खोजेको छ।
यहाँ।
मकवानपुरको राक्सीराङ गाउँपालिका 8 मैसीराङ पुगेपछि हामीले केही चेपाङ युवासँगै नजिकैको खोलातिर जाने निधो गर्यौं। उनीहरू साँझको तरकारीका लागि गङ्गटो र पावाको शिकार गर्न जाँदै रहेछन्। हामी पनि यही गोरेटो बाटो भएर उनीहरूको पछि लाग्यौं। उकाली ओह्राली भिरपाखा हुँदै झन्डै 30 मिनटपछि हामी मैसीराङ नजिकैको खोलामा पुग्यौं। मैसीराङका युवा देवकुमार चेपाङ यहाँ गङ्गटा भेटिन सक्ने बताउँदै थिए।
यहाँ गङ्गा त छ होला है देव सर?
हजुर, यहाँ सही हुनुपर्ने हो, आउन यहाँ यो अब गङ्गा त छ यहाँ, यसलाई
हुन त यहाँ छ जस्तो नै देखिन्छ। यहाँ छ गङ्गा त छ साँच्चै नै। र ढुङ्गा चाहिँ उचाल्न सक्छ कि सक्दैन?
सक्नु पर्यो। ल उचाले हेरौँ है त, ल हेरै।
सक्नु पर्यो। ल ल ल उचालेर हेर्नु त। उचाल्नु उचाल्नु ल।
म पनि आउनु पर्छ। ल ल ल ल ल, हात खुट्टामा लाग्ला, खुट्टामा।
भाग्यो कि
यहाँ छ जस्तो लागे, छ जस्तो देखिन्छ। र यहाँ छ गङ्गा त।
हेरौँ है, पल्टाइदियो यसलाई।
नभन्दै यहाँ सानो गङ्गटो फेला पर्यो, तर भरेको छाकका लागि यो पर्याप्त थिएन।
सानो चाहिँ भेट्यो, ठुलो चाहिँ होइन, निकै ठुलो चाहिँ होइन, यो सानो चाहिँ भेटेको छौँ हामीले। यो सानो साह्रै सानो भयो, यो चाहिँ निकै सानो भयो।
त्यो चाहिँ साह्रै सानो, त्यो गङ्गाटै हो त,
यो गङ्गा नै हो, यो बच्चा हो।
बच्चा गङ्गाटाको।
एउटा यहाँ भेट्यो, एउटा यहाँ भेट्यो,
यस्तो चाहिँ अलि ठुलो रहेछ।
यो हल्का ठुलो छ, एउटा चाहिँ यो भेट्यो।
गङ्गटोले बनाएको प्वाल पछ्याउँदै जाँदा फेला पार्न सहज हुने रहेछ।
सर्प हुन त हुन्छ, तर हामीले हेर्नुपर्छ। तपाईँको सर्पको पहल र गङ्गातोको पहल चाहिँ छुट्टै हुन्छ। तर पहिल्यै गङ्गातोले पहल बनाएर राखेकोमा भित्र गएर बस्यो भने त हामीलाई थाहा हुँदैन।
ए
अब यसलाई तर हामीले विचार पुर्याएर चाहिँ यहाँ निकाल्नुपर्छ। यसलाई चाहिँ हात हाल्नु सर्प पनि हुनसक्छ, अरू के बिच्छू पनि हुनसक्छ।
चेपाङहरू यसमा अभ्यस्त हुने नै भए।
सक्दैन, यो गइसक्यो हो।
लाग्यो निकै, तपाईँको पुरै हात पस्यो होइन?
निकै उता छन्, पुरै हात पस्यो।
जाउँ जाउँ, अगाडि जाउँ। अब
हामी योभन्दा अगाडिको अर्को खोलातर्फ अगाडि बढ्यौं।
खाजा कतिखेर खाने?
सधैँ हिँड्ने भएर होला उनीहरूलाई यो उकाली ओह्रालीको यात्रा सहज थियो, तर हामी विश्राम लिँदै लिँदै अघि बढ्यौं।
अब चाहिँ गङ्गाटा पाइएन, अब कता हामी कता जाँदैछौँ?
अब हामीहरू अघि झारपाती भन्ने ठाउँमा खोजेका थियौँ होइन, त्यहाँ अलिकता पहिल्यै खोजिसकेका रहेछ धेरै मानिसहरूले, त्यसले गर्दाखेरि भेटाउन गाह्रो भयो। अब हामीहरू चाहिँ त्योभन्दा अलिक नजिकै खोला रागा खोला भन्ने खोलामा जाँदैछौँ, त्यहाँ चाहिँ हामीले पाउँछौँ होला जस्तो लाग्छ हामीलाई। अनि हामी चाहिँ चार पाँचजना दाजुभाइको साथमा।
तपाईँहरूको नाम भनिदिनु ल।
मेरो नाम देवकुमार चेपाङ,
मेरो पानबहादुर प्रजा अझै चेपाङ।
मेरो चाहिँ साजन चेपाङ सर।
उहाँको नाम चाहिँ मनबहादुर चेपाङ गाले भन्छ यसलाई।
उहाँले बोल्नुहुन्न, सुन्नुहुन्न होइन?
हजुर,
हजुर।
कता पर्छ त्यो खोला?
सानो भाइ। त्यो खोला अब एक सय यतै यो पूर्व साइड पर्छ, जुन मैले देखाएँ त्यो ठाउँतिर पर्छ।
यता सर, यता।
अनि 10 मिनटपछि त्यो ठाउँमा पुग्छौँ।
ल जाउँ।
ल हस्, ठिक छ।
झन्डै 20 मिनटको यात्रापछि हामी अर्को खोलामा पुग्यौं।
खोलामा पुग्न साथ उनीहरू फेरि गङ्गटो र पावो खोज्न थाले।
यहाँ त पाइन्छ।
हजुर, अब यही हो, हामीले अघि नै भनेको थियौँ नि रागा खोला भनेर। अब अघि नै हामी माथि झारपाती खोलामा खोजेका थियौँ, तर त्यो खोलामा भेटाउन सकेनौँ। अब हामी अघि नै हामीले भनेको रागा खोला यही नै हो। यही खोलाले नै हामीलाई तरकारी उत्पादन दिइराखेको छ, चाहे गङ्गटा, चाहे पाहा, चाहे त्यो सानो सानो गोहिरे माछा होस्। अब हामी खोज्दैछौँ, खोजेर बेलुकाको लागि तरकारी बनाउन लागिरहेको छौँ। हुन्छ, हामी चाहिँ आउनु साथीहरू, अब हामी खोजौँ सबैजनाले।
ल खोजौँ।
तपाईँले आफ्नो तरिका खोजो खोजो। हजुर, मैले एउटा भेटेँ। यस्तो हुन्छ गङ्गटा भनेको, यो आकारको हुन्छ। यसलाई हामीले प्लास्टिकमा राख्छौँ। खोइ साथीहरू, प्लास्टिक कहाँ गयो? प्लास्टिकमा हालौँ यसलाई हामीले।
यो पहिलो शिकार होइन यता पछिको?
हजुर, पहिलो सिकार यसलाई यसरी मार्ने।
ल देवकुमार सरले पहिलो शिकार गर्नुभयो यो खोलामा आएपछि।
भेटेँ
अब उहाँलाई त नाच्नै ठिक छ।
भेटेँ फेरि
तपाईँले कत्रो भेट्नुभयो?
यही मारिदियो कि?
मार्ने।
गङ्गटै हो?
ओडारमा बस्ताताका गिठा भ्याकुर, माछा, गङ्गटो र पावा चेपाङहरूको प्रमुख आहार हुने गर्थ्यो। तर प्रकृति पनि समयसँगै बदलिँदै गयो। खोला नालामा पहिले जस्तो पानी छैन, त्यसैले यस्ता जलचरको संख्या पनि घटेको छ। धेरै फेला नपरे पनि छाक टर्ला टर्ला जस्तो भयो।
सक्नुहोस् है।
यो उसको दुईटा दाँत थियो, त्यो दाँत फालेछ, तर उम्रिन थालेको रहेछ यो दाँत। हेर्नुहोस् होइन, यो दुईटा आँखा भइहाल्यो। यो चाहिँ उनीहरूको खुट्टा, यो खुट्टा 5वटा हुन्छ, पापा 10वटा हुन्छ। तर उसको जुन मुखिया त्यो टोक्नु पनि खुट्टा चाहिँ पहिले भाँचिसकेको रहेछ, तर यसको उम्रिने क्रम जारी छ। यो भाँचिसके पनि यसको पलाउँछ यो गङ्गटाको।
लालबहादुर बिस्कुट जाउँ भन चौसा बिस्कुट कुमला कुमला
अनि यो चाहिँ गङ्गटाको धोती भन्छौँ हामीले यसलाई, धोती हो। अनि यो चाहिँ उसको लागि
आला आलो नि ल।
अब यो आज हाम्रो बेलुकाको चटनी।
हजुर बेलुकाको लागि अचार हो यो।
अब तपाईँको गङ्गाटा खोज्ने बेलामा, समेट्ने बेलामा यसरी समात्ने होइन, यसले तोक्छ। तोक्यो भने हाम्रो के यसको पोइजन हुन सक्छ। तर हामीले
टोक्ने खुट्टा यस्तो हुन्छ सर, यस्तो यही टोक्ने खुट्टा यही।
यसरी समात्नुपर्छ यसलाई, ठ्याक्कै, चाहे ठुलो हो चाहे सानो हो, यसरी समात्नुपर्छ।
त्यो टोक्नु खोज्छ त्यो।
ठुलो भयो भने तोक्छ यसले।
ल सानो यो पनि छ।
ल मैले चाहिँ निकै सानो अघिदेखि खोजिरहेको, निकै सानो भेट,
तपाईँको पहिलो हो यहाँ आएपछि हो?
मेरो पहिल्यै हो, तर मैले त्यति बच्चैदेखि यो खोजेन, तैपनि मैले चाहिँ यो मैले खोजेको चाहिँ पहिलोचोटि हो यो।
ए त्यसो भाइ,
ल ल ल, भाइले कत्रो ठुलो समात्यो। यो भाइले समातेको अलिक ठुलो रहेछ होइन देव सर?
यो चाहिँ ठुलो रहेछ, अघिको भन्दा ठुलो छ।
सानो मान्छेले ठुलो समाइदियो त देव सर।
अब यस्तै हुन्छ खोज्ने क्रममा। अब भाइले चाहिँ ठुलो भेटाइछ, भाइलाई धन्यवाद।
ल राख भाइ,
छिराएको छु मैले, हेर्दैछु।
पुरै घुँडै टेकेर तपाईँ त होइन, मेहनत कडा छ
हजुर मेहनत चाहिँ छ, म हेर्दैछु, मैले भेटाए जस्तो थाहा भइरहेको छ मलाई।
हो। स्पर्श चाहिँ गङ्गटाको स्पर्श भइरहेको क्या?
हो अब मलाई तोक्या जस्तो पनि महसुस भयो मलाई।
ए आयो
यी भेटाइसकेको छु मैले,
हो, मजाको भेला पार्नुभयो। ल गजबको भेला पार्नुभयो।
तैपनि मलाई तोकेन। यो यसले तोक्यो भने यो कान्छी औँला हुन्छ नि, त्यो क्र्याप्पै
यसलाई समात्न कसरी पर्छ यसलाई चाहिँ?
तपाईँको समात्ने यसरी हो, यसलाई समात्ने यसरी हो,
सबभन्दा सानो भेट्या हो।
ए यसरी समात्ने। तपाईँको झ्याप्पै समात्यो भने यसले पनि आक्रमण गर्छ, किनभने तपाईँको पलभित्र बसेको छ भने ठ्याक्कै यसलाई पहिला छाम्ने, छामेर यसलाई यसमा यो के भन्छ यसलाई मलाई थाहा भएन, यसको प्लेट हुन्छ नि माथिको प्लेटमा चाहिँ टक्क छामेर टक्क मिलाएर निकाल्नुपर्छ पलबाट।
यो तपाईँले लगभग कति पुरै हात पसालेर निकाल्नु भयो होइन?
मैले यति नै पुरै भन्नु पर्यो, पुरै नै हो।
ल यो चाहिँ मिठो हुन्छ बेलुका। ल ल
यो चाहिँ ठुलो नै समात्यो हामीले।
ल ठिक, तपाईँले ढिलो समाउनु भयो तर ठुलो समाउनु भयो।
हो सर।
ल हामी अझै माथि जाँदैछौँ।
हामी अझै माथि, अझै निकै माथि हामी जानेछौँ। खोज्दै खोज्दै जाने नै हो। लालबहादुर कप्यास्टी वानु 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 वानु।
भेट्नुभयो? कत्रो छ दाइ?
ठिक्कको ठुलो छैन।
ए ल ल, धन्यवाद छ हजुरलाई नि।
ल साधु, ल साधु ल।
ल प्लास्टिक खै त हाम्रो राख्ने प्लास्टिक।
प्लास्टिक त्यो भाइले लिएर गएको छ।
सबले
अहिलेसम्म देवजी हामीले पाहा चाहिँ फेला पारेको छैन है।
पाहाको सानो बच्चा चाहिँ फेला पार्यौँ, हेर्दा भ्यागुतो जस्तो देखिन्छ, तर यो भ्यागुतो चाहिँ होइन।
ए अँ अँ, यसलाई के भन्छ?
यसको नाम चाहिँ टिक।
अँ, यो हेर्दाखेरि चाहिँ भ्यागुता जस्तो छ होइन?
टिक हेर्दा भ्यागुतो जस्तो देखिन्छ, वास्तवमा भ्यागुता चाहिँ होइन।
अँ, अब यो हामी खान्छौँ।
यो खाने बेलुका खाने हो, ल खाने।
ए
ल यो झोलामा हालौँ यसलाई, अब ल झोलामा हालौँ, झोलामा।
हामी त अझै माथि माथि गइरहेछौँ त।
हजुर, माथि माथि पनि जाने हो।
राख्दाखेरि मारेर राख्नुपर्ने हो।
हजुर, भाग्न सक्छ त्यसले गर्दा।
भाग्छ
यहाँ धेरै गहिरो गएको छ। ओ यही ऊ आयो पाहा गयो।
पाहा देखाइदिनु ल हामीलाई।
ल
अब हामीले पाहा फेला पारेका छौँ।
हजुर, यस्तो हुन्छ।
अब यो पाहाको पनि, अनि यसलाई चाहिँ भ्यागुता भन्दैन?
यसलाई खोइ हामी चाहिँ भ्यागुता भन्दैनौँ, यसको नाम चाहिँ पाहा हो।
अँ अँ,
हाम्रो चेपाङ भाषामा ढोङ भन्छ। यो राख्ने बेला चाहिँ यसरी मारेर राख्ने, यो
किन उफ्रिन्छ भनेर?
उफ्रिन्छ भनेर यो हो।
अँ,
अनि हामीले यस्तो गर्छौँ, यो चाहिँ
मर्छ।
नभागोस् भनेर।
अँ
यो हेर्दा भ्यागुता जस्तो देखिन्छ, तर यो यसको नाम पाहा हो।
अँ, ल हामीले गँगटा मात्रै फेला पारिरहेको थियौँ अहिलेसम्म, अहिले चाहिँ पाहा पनि फेला पार्यौँ।
पाहा पनि फेला पाऱ्यौँ।
राखौँ,
मैले एउटा गङ्गातो भेटाएँ।
ल पाहालाई राख्नु छ, राखौँ होला अब। ल हुन्छ, गङ्गटा राखौँ।
भटाभट फेला परिरहेको छ होइन यता माथि आएपछि चाहिँ।
अहिले चाहिँ मैले चाहिँ जे होस् भेटाइरहेको छु।
अँ,
मैले पनि यहाँ हेर्दैछु छ कि छैन भनेर।
कस्तो छ, कत्रो छ?
यो हो सर,
ए भित्र ए
यसलाई चाहिँ मार्नुपर्छ सर।
अँ
यसलाई मारेपछि, यो मारेपछि भाग्दैन। यसरी यसको नङले नै यसलाई गोबाउनु पर्छ।
अँ
यसरी राख्यो भने यो
मैले भेटेन। कहाँ आयो नानी?
तपाईँको यो पाहा छ नि सर, यो
अँ
चुप यहाँ।
पाहा भ्यागुतामा फरक हुन्छ।
अँ
तपाईँको भ्यागुतामाथि चाहिँ यहाँ चाहिँ यसरी चिल्लो हुँदैन, चिल्लो हुँदैन यसमा चाहिँ।
अँ,
तपाईँको जस्तै कस्तो काँडा काँडा जस्तो चाहिँ यता साइड साइडतिर काँडा जस्तो उम्रेको हुन्छ। त्यसमा भ्यागुताको चाहिँ सेतो दुध जस्तो निस्किन्छ। त्यो चाहिँ पोइजन हो। त्यसले चाहिँ मान्छेको आँखामा पर्यो भने, कता मुखमा पर्यो भने एकैचोटि मर्न पनि सक्छ अब भ्यागुताकोले।
भन्छ
तर यो चाहिँ भ्यागुता होइन, यो चाहिँ पाहा नै हो। यो चाहिँ खोलामा बस्ने खालको पाहा हो। यसले चाहिँ हाम्रो पुर्खा चेपाङ दाजुभाइले चाहिँ यो पहिला चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यो पाहालाई चाहिँ एकदम महत्त्व दिन्छ, किनभने पाहाको मासु एकदमै मिठो हुन्छ।
भन्ने कुरो छ।
सकिँदो रहेछ त।
अघि नैदेखिको प्रयास के विफल भयो?
हजुर, विफल होला जस्तो छ, हेरौँ। अब यसलाई यसरी ढुङ्गा आइदियो,
खोजी खायो
ढुङ्गालाई
खोला
ठुलो रहेछ, ढुङ्गालाई यसरी गर्नुपर्छ। र अब यो चाहिँ हुन्छ कि यो आयो, यसलाई यस्तै प्रकारले समाउने। जे होस्, परिश्रम खेरो गइन, म भेटेरै छाडेँ। बेलुका अचार हुने भयो। यो गङ्गटाको सुरक्षाको लागि दुईवटा दाँत दिएको छ, यसले सुरक्षा गर्छ। यो चाहिँ भाले भनी बुझिन्छ। यो पोथीको यस्तो यो धोती भन्छौँ यसलाई, यो चाहिँ चाक्लो देखिन्छ, यो चाहिँ भाले हो।
भाले र पोथी पनि छुट्याउनु मिल्छ?
मिल्छ। भालेको यो जुन यस्तो छ नि, यो म तपाईँलाई देखाउँछु। यो भनेको भालेको अहिले यो पातलो छ, यो हो पातलो भन्दा पनि चाक्लो भनौँ न, यस्तो चाक्लो छैन, यो बाँकी छ। तर पोथीको चाहिँ यो चाक्लो हुन्छ, यो सबै यहाँसम्म हुन्छ। किनभने पोथीले चाहिँ बच्चा यहाँ राख्ने भएकोले गर्दा यो अलिकता चाक्लो हुन्छ, यसो चाक्लो।
बडो मजाले आँखा हेरिरह यसले।
हजुर हजुर, यसको आँखा यो चाहिँ आँखा हो यसको। यसलाई झोलामा राखौँ, गाईहरू पनि खोज्दै हुनुहुन्छ। कुचुङ आया नि त्यो कुचुङ आया, यो चाहिँ हाम्रो चेपाङ भाषामा बोलाएको कति भेट्यो भनेको। कुचुक त गया खाने है, यसलाई चेपाङ भाषा चन भनेर भन्छ। मैले भने भर्खरै गुचुक ngaya भनेको चन कति भेट्यो होला माथि भनेको मैले। अब यसरी नै गाउँघरमा कति भेटेछ भनेर बोलाउने गर्छ।
अनि उहाँहरूले के भन्नुभयो?
उहाँहरूले चाहिँ अहिले भेटेको छैन, हामी खोज्दैछौँ। ङि गायो नाले ङि बोङजेले मनाउँछु दाइसी दाइ मना त्यहाँ हो।
खोज्दैछु भने।
हजुर, उहाँहरूले चाहिँ हामी खोज्दैछौँ, भेटेको छैन, भेट्छ होला, आउनुहोस् तपाईँहरू पनि माथितिर भन्नुहुन्छ।
ल जान्छ नि।
ल हुन्छ, हामी माथि लाग्छौँ, अझ माथि धेरै भेटिन्छ होला। त्यो चाहिँ हाम्रो पाइप देखिरहनु भएको छ नि, त्यो चाहिँ हाम्रो के आयो? पहालो पा भेटो, पा भेटो।
पा भेट्यो?
ए
ओहो, खै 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 खै,
ढोङ ढोङ चाहिँ कहाँ ढोङ आयो यहाँ।
म ढोङ ढोङ
ए ल ल ल ल ल पहिला ढोङ ल
ल ल ल भित्र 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 भित्र
पखन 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 पखन।
ल स्यावा पर्ल गाई स्यावा पर्ल पर यो फ्यु फ्यु आउँछु मलाई।
है ल ठुलो भेट्यो सर।
हो,
ल यो पनि यो पाहा हो, हामीले चाहिँ यसलाई
हेरेन पा यो यसको मासु अनि त्यो आगो मासु नि मजा हुन्छ।
गङ्गाटा मिठो कि पा मिठो?
गङ्गटा भने यो मिठो छ,
पाहा मिठो हुन्छ।
पा मिठो हुन्छ।
हामीले फेरि झोला पऱ्यो
अनि तपाईँहरूलाई गङ्गाटा भेट्दा खुसी लाग्छ कि पा भेट्दा खुसी लाग्छ?
यता
त्यो खुसी लाग्छ सर।
पाहा भेट्दा खुसी हुन्छ,
पा भेट्दा अलिकति मिठो पनि हुन्छ होइन, गङ्गटा अलिक खस्रो हुन्छ अनि यो चाहिँ अलिक मिठै हुन्छ।
गङ्गटा नै मिठो हुन्छ। हजुर
अब भनेपछि हाम्रो यो दोस्रो पा,
यो दोस्रो पाहा, हजुर यो दोस्रो पाहा।
यसलाई के गरिदिनु भयो त मैले?
अब हजुर यो मैले भाक्ला
यसको खुट्टा त माथि आएको त।
त्यो भाग्छ सर है, दोबारेको
भनेर भाग्छ भनेर यसलाई मैले उ गरेको, यो पलेन्ती कसेको।
ए
खै अर्को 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 पाहा कहाँ छ हाम्रो?
पनौटी कसेर बस्यो।
हजुर पलेन्ती कसेर बसेको अर्को पाहा, अर्को पाहा चाहिँ हाम्रो यहाँ छ, अघिको भन्दा सानो छ दुईवटा। यसलाई हामी ढोङ भन्छौँ, दुइटै पाहा हो।
अब यो बेलुका हाम्रो शिकार हो यो।
हजुर यो बेलुका यही खाने हो हामीले। अब
यो त रातो त्यही हो, त्यो थोङ भन्छ, थोङ पा पा हो।
ढोङ यसलाई झोलामा राखौँ हामी, अरू प्लास्टिक झोलामा।
ल ल राखौँ राखौँ।
त्यही हो। एक राम्रो खुट्टा,
आज प्लास्टिक भरिन्छ क्या?
हजुर आज सकिँदैन होला सर,
प्लास्टिक भर्न सकिन्छ आज?
राम्रो हाम्रो खुर्की हो।
सकिँदैन। अब जो अब हेरौँ, हाम्रो अझसम्म समय छ क्यारे, हेर्दै जाउँ के हुन्छ।
कति जति होला सर?
यहाँ 20वटा जस्तो छ, 20वटा।
ए हामीलाई बेलुका तरकारी हुन्छ कि चटनीमै चित्त बुझाउनुपर्छ?
हुन्छ हुन्छ, यो खै यो हुन्छ सर, यो हामी अचारै खाउँला नि बेलुका, अचारै खाऊ।
यो भाग्नु खोजेको रहेछ, यसलाई मैले मानिदिएँ, किनभने यो चाहिँ अर्कै जातको, यो अर्कै जातको। यसलाई हामीले ढोङ भन्छ, यसलाई टिक भन्छ।
ए
पाहा यसलाई चाहिँ
ल
ल ल ल ल हेर त्यहाँ भेट्यो।
कस्तो छ बाबु?
नमाने त्यसो नमाने
ल देऊ।
यसलाई राखौँ, यसलाई खोल्यो, यो झोलामा राखौँ बेलुकाको लागि। यसलाई मार्ने हो भने यसकै दाँत निकाल्ने, यसरी घोचिदिने। यसलाई मार्ने तरिका यो हो।
पहिला पहिला थुप्रै पाइन्थ्यो,
थुप्रो पाइन्थ्यो सर। यस्तो ठुलो पानीमा छैन होइन सर, होइन यस्तो सानो सानो पानी छ। यस्तो ढुङ्गा झिकाएपछि धेरै निस्किने।
आजभोलि निस्किँदैन,
आजभोलि निस्किन्छ सर होइन। अनि अलिकता मान्छेले खोजिसक्यो,
मान्छे धेरै भयो है।
मान्छे बढी छ।
तपाईँले दिनमा कतिवटासम्म पाहा मार्नुहुन्थ्यो पहिला?
मैले यसको तिनीहरू त खुसी छैन।
तिनीहरूले 36 वटा।
36 गोटा, 36 गोटा भित्र सर।
36वटा एक दिनमा?
एक दिनमा त्यो अघि मैले भेट्यो भने त्यो जस्तै जस्तै त्यस्तै।
कत्रो कत्रो हुन्थ्यो? ए त्यस्तै त्यस्तै। ए अनि गङ्गटा?
गङ्गा त झन् थुप्रै भेटेको छ सर।
ए
तर गाह्रो त गाह्रो छ नि दाइ है।
गाह्रो छ सर।
गाह्रो छ खोज्न। अब तपाईँको बिहानै 10 बजे उठेर आयो भने तपाईँको घरको घरेलु काम छोडेर आउनुपर्छ यो खोज्नको लागि, र बेलुकासम्मलाई चाहिँ भेटिन्छ।
अब हामी यहाँबाट माथि जान्छौँ कि जान्नौँ?
जाँदैन जाँदैन, यहाँदेखि फर्किने अब हामी सकिँदैन, त्यहाँ चिप्लो छ बाटो।
लौ, आजको छाक टर्ने भयो। आज हामीले गङ्गटोको अचार र पावाको तरकारी खाने भयौँ।
अब देवसर पोको पारेर अब हिँडियो होइन त।
अब बेलुका बेलुका हुन थाल्यो, अब त्यसले गर्दा अब जाने, अब घर गएर यसलाई अचार बनाएर अचार बनाउनु पर्यो।
अब यहाँबाट हामी घर पुग्न कति बेर लाग्छ?
अब हामीलाई 30 मिनट आधा घन्टामा पुग्छु घर हामी।
सकिन्छ हिँड्न?
हिँड्न सकिन्छ, 30 मिनट या 40 मिनटमा हामी घर पुग्छौँ। घर पुगेर हामी सबैजनाले यो केलाउँदै हामी यसलाई अचारको रूपमा प्रयोग गरेर खान्छौँ। ल अब हामी यहाँबाट निस्क्यौँ होला। ए साथीहरू, अब हामी लागौँ, ढिलो भयो, रात पनि थाल्यो। अब घरमा हामीलाई खोज्यो होला किन आएनन् भनेर। लागौँ अब, किनभने हामीले चाहिने तरकारी भेटिहाल्यौँ। अब हामी लागौँ, त्यो सुधालाई पनि बोलाउनु लागौँ। हुन्छ, अब हामी जानेछौँ।
ल हिँड्नुहोस्।
यो हामीले जाँदै क्रममा चाहिँ हामीले एउटा गङ्गाटो भेटाएँ। अब एउटा पनि निकै नै ठुलो छ, पहिलोको जस्तो नै ठुलो छ। हामी जाँदै क्रममा एउटै मैले भेट्यो।
यो खोलालाई के भन्छ भनिदिनु त?
यो खोला राघा खोला,
साजनजीले चाहिँ पोथी गङ्गाटा फेला पार्नु भएको छ। अब पोथी गङ्गाटा चाहिँ कुन हो मलाई चिनाइदिनुहोस् त।
पोठे गङ्गाटो। यो तपाईँको यो चाहिँ ठुलो हुन्छ, पोठे गङ्गाटाको चाहिँ यो चाहिँ ठुलो हुन्छ। यो उसले छुन दिँदैन, यो आफ्नो हो, पर्सनली हो।
यो चाहिँ पैखेता हो यो।
यो पखेटा उहाँको, योले
त्यसले पैखेताले त्यसको बच्चा छोप्छ।
पानीको पनि सहायता लिन्छ। र तपाईँको यो उहाँको पखेटा हो। यहाँ उहाँले यो पोथी गङ्गातोले चाहिँ यो तपाईँको यो आफ्नो पखेटा छुन दिँदैन। यहाँ चाहिँ उसले बच्चा छुपाएर राख्छ। यहाँ चाहिँ बच्चा, यहाँ चाहिँ बच्चा हुन्छ तपाईँको 20-22 वटा, 30, 20-22 गोटासम्म समथिङ हुन्छ। अनि यो निकै यसको पखेटा निकै नै ठुलो देख्यौँ भने हामीले यसलाई के मान्नुपर्छ, पोथी गङ्गातो भनेर मान्नुपर्छ। तपाईँको यो भाले गङ्गातो, तपाईँको भाले गङ्गातोमा यो उहाँको त्यो छ न त छ, तपाईँको सानो छ, यो चुच्चो छ, चुच्चो, यो चुच्चो छ, जहिले पनि चुच्चो हुन्छ।
ए यो भालेमा चाहिँ त्यो छैन होइन?
यसको चाहिँ यस्तो हुन्छ, पुरै खल्लकै निस्केको हुन्छ। यो चाहिँ तपाईँको यी खल्लकै निस्केको हुन्छ।
ए
यो चाहिँ भाले हो, यो भाले यो सानो भएको कारणले गर्दा यसलाई भाले मानिन्छ। यसको चाहिँ पुरा निस्केको छैन, यसको चाहिँ पुरा निस्किएको छैन। यो पोथी, यो पोथी तपाईँको यसले अक्सिजन लिने भनेको, खाना खाने भनेको यहाँबाट हो। तपाईँको खाना खाने भनेको यहाँबाट खान्छ उहाँले। आफैलाई के आहारा खोजेर के भोक लाग्यो भने ट्याक्कै यो दुईटा दाँतले समात्नुहुन्छ, के किरा फट्याङ्ग्राहरू समातेर झ्याप्पै यसले यहाँबाट हुन्छ उहाँको मुख चाहिँ।
सिकार पोको पारेर अब हामी गाउँतर्फ फर्कँदैछौँ।
अब हिँडियो घर होइन त?
अब हिँड्ने घरतिर।
ल हिँड्नु हिँड्नु। खै पोको खै त?
हजुर ल्याइदिन्छु
ए ल ल ल सिकार।
हजुर सिकार ल्याउँदैछु।
संरक्षणभन्दा विनाश बढ्ता भएपछि जलचर पनि लोप हुँदै गए। त्यसैले मैसिराङका स्थानीय अचेल विरलै यसरी सिकारमा निस्कन्छन्।
के कस्तो हुन्छ काम गर्दै गर्दै कुराहरू एटलिस्ट यहाँ हुँदैछ जानकारी तपाईँलाई पनि त्यही त केही नभए पनि
जानकारी हुन्छ। अब चाहिँ यो लगेर टक्क बनाउनु पर्छ नि त।
हो। अब यसलाई अचार बनाउने अनि त्यस पछाडि
कतिजनालाई अचार पुग्छ यो?
10-11 जना अचार त धेरै
मैसिराङका अगुवा चेपाङ देवकुमारको घरमा पाक्ने भयो आजको सिकार।
म म्याम त बिहान नै हुनुहुन्छ क्या होइन?
हजुर बिरामी हस्पिटल पठाइदिएँ मैले।
बिहान बिरामी भएर हस्पिटल गएको।
खोलाबाट ल्याएको सिकार पकाउन त्यसलाई धोई पखाली श्रीमतीसँगै भान्सामा जुटे
यसलाई अब के गर्ने यसरी उडेर?
दिदी के हुन्छ आउँदैन के रहेछ यस्तो क्या
देवकुमार।
पोखरेल
सुकाउँदैछ सर क्रिया। अब यसलाई यसरी सुकाउने पो इमालीमा अब सुकाउने होला सर।
यसलाई आगोमा राखेर
यसरी सुकाउने टोमा
ल राख्नु न आगोमा।
आगोमा राख्ने हो,
कोरोना भाइरस
यस्तो हो क्या सुकाउने भनेको। यता खेल्ने के हुने? ओहो बिचरा चुच्चन सुकुटी हुन्छ होला, सुकुटी बनाउनुको लागि।
सुकुटी बनाउने सुकाएर।
अब यो बहिनीले चाहिँ यो पाहा हामीले अघि भर्खरै खोलाबाट पाहा भेटेर ल्याएको थियौँ। यो पाहालाई चाहिँ अब अचार बनाउनको लागि यो सेक्दैछ आगोमा। र अघि गङ्गातामा हेऱ्यौँ हामीले, गङ्गातालाई अब हामी के गर्दैछौँ भन्दाखेरि आगोमा यसको चाहिँ सुरुमा यसरी सेक्ने हो, गङ्गातालाई पोल्ने आगोमा।
पहिला कान्छो दिँदैछ।
आउँछ नि
मलाई त सुकाउने तो क्या
थालमा यसलाई।
तातो हुन्छ बिस्तारै।
अका यहाँ चलाउनु कुरा नि बेमा
पा पा
यो पाहालाई यत्तिकै तयारी भयो, भर्खरै बहिनीले यहाँबाट राखिसक्यो आगोबाट निकालेर। यो पाहालाई यत्तिकै खान पनि सकियो होइन। यसलाई चाहिँ यसरी यो मासु देखिन्छ, सेतो सेतो हुन्छ, यसलाई यत्तिकै यसलाई खान पनि सकियो होइन। अब जस्तो म खाँदैछु अहिले यो ल होइन, एकदम मिठो छ।
कस्तो भयो?
खाएर खानुहुन्छ तपाईँ, टेस्ट गर्नुहुन्छ।
खाने हो?
अब यसलाई केही अचार सचार बनाउनलाई के गर्नुपर्छ अरू गर्नलाई?
यसलाई अचार बनाउनु सकियो। पकाउने हो भने अघि नै काँचै पकाउनु मिल्थ्यो, अब यसलाई अचार बनाउन सकिन्छ। एकपल्ट टेस्ट गरी हेर्नु नि त यो तपाईँले,
त
यो मिठो छ, हेर्नुहोस्, त्यस्तो केही छैन।
टेस्टी हो?
हजुर
दामी हो। कस्तो छ? माछा जस्तो छ हैन?
माछा जस्तो
अब यसमा नुन मसलाहरू थप हालेपछि
झन् झन् मिठो हुन्छ, झन् मिठो हुन्छ।
झन् मिठो हुन्छ। अब यसलाई हामी थप मिठो बनाउँ न त।
अब यसलाई भित्र बहिनीले मसला पिसेको छ। यो चाहिन्छ त्यसपछि के गर्ने भने नपिस्ने।
ए
अरे खुर्सानी आइसक्यो।
बहिनीहरूले चाहिँ के गर्नुभयो? बहिनीहरूले के गर्दै हुनुहुन्छ सर अहिले?
यो गङ्गटा के लाउँदै रहेछ?
यसलाई के लाउनुपर्छ?
यसमा के भन्छ?
अनि तपाईँले चाहिँ यो पाको चोखा भनौँ न,
हजुर, म चाहिँ पाहाको, यसलाई अब पाहाको एक प्रकारको यो चाहिँ के भन्दा भने सेकुवा तयार गरेर यसलाई चाहिँ अब हामीले यो ऊ मिलेर यो ऊ गर्दैछौँ। अब यसलाई भने
नुन खुर्सानी मोलिसकेपछि
हजुर नुन, हजुर
अघि दिउँसो मारेको पा यस्तो भयो।
हजुर यस्तो भयो। अब यसलाई चिरिप्पै पार्ने हो भने अब म पहिला सरलाई दिन्छु, तपाईँ लिनुहोस्। सर्लक्कै हेर्नु त कति अब के के भयो सुरु गरौँ। अब हामीले नुन र खुर्सानी मिसाएर हामीले खान सुरु गऱ्यौँ।
मस्तको अचार भयो,
त्यो राम्रो छैन।
कस्तो छ?
मिठो।
मिठो छ?
अब म तपाईँलाई पनि खुवाउँछु, तपाईँलाई चाहिँ होइन, पहिला तपाईँ लिनुहोस्,
हाम्रो साधनजीलाई दिनु, साधनजी आउनुभएको छ अहिले।
पहिला तपाईँले खानु।
सर्लक्कै लिनुहोस्। अब चेक गरी हेर्नु। अब भाइलाई
दामी।
मैले यसरी जसरी दिएँ त्यसरी थाप्यो है।
ल ठिक छ, बाँकी चाहिँ अहिले तरकारीसँग खाना राखौँ होइन, अहिले टेस्ट गऱ्यौँ,
मिठो छ, मिठो।
बाँकी खानासँग खाउँला।
तर
बाँकी चाहिँ खानासँग खाना राखौँ।
सोचेभन्दा धेरै मिठो हो खा।
मिठो भयो, यही हो, हामीले यसरी खान्छौँ।
मना।
यसलाई भन्छ एउटा
कान्ता तिमीलाई गङ्गा त भन्दा यो टेस्टी हुन्छ, टेस्टी छ।
यो धेरै भेट्यो भने त
यो माछा माछा जस्तो स्वाद हो, पोलेको माछा जस्तो।
हजुर माछा जस्तो स्वाद हुन्छ।
ओ सेम त्यही हो।
अब आउने यदि पर्यटकहरू आउन चाहनुहुन्छ भने हामीले यसरी खोजेर नै उहाँहरूलाई यसरी बेलुका बेलुका उहाँहरूलाई हामी दिने प्रयास गर्छौँ गङ्गा।
यहाँ आउने पर्यटकहरूलाई पनि यदि कोही आउन चाहनुहुन्छ भने
हजुर
तपाईँहरूले यसरी पा खोजेर खुवाउनुहुन्छ?
हजुर, हामी आउने चाहे नेपाली होस् चाहे विदेशी होस्, आउने पर्यटकहरूलाई हामीले पाखा खोजेर गङ्गटा खोजेर हामीले यहाँ स्थानीय स्थानमा पाउने यो यसलाई मासुै भनौँ न, मासु हामी खुवाउँछौँ।
साथी आउँछ
ल हुन्छ, भिडियो हेर्नेहरू चाहिँ सक्दो चाँडो सम्पर्क गरेर यहाँ पाको के भन्छ सेकुवा अचार र गङ्गटाको अचार खान आउनु होला।
सेकुवा म पाहाको
ओहो, यो गङ्गटा भुटिदिनु भयो तपाईँले?
हजुर गङ्गटा भुट्यो। यो बहिनीहरूले नयाँ नयाँ आइडिया रहेछ यो।
ए अँ अँ
पहिला हामी चाहिँ पोल्थ्यौँ आगोमै, भित्र भुपुमै आगोमा पोल्थ्यौँ।
अँ
अहिले बहिनीहरूले चाहिँ नयाँ सिस्टम चाहिँ योमा भुट्ने रहेछ।
हो यो जडीबुटी।
हजुर।
परेन भन्छ निकाल्नु
अब यो पाक्यो,
पाकिसक्यो।
अब के गर्ने यसलाई
के भन्छ पिन्ने यसलाई त।
निकालेर यता पोलिदिनु होला मलाई।
ल ल
अब यसलाई पकाउने हो क्या फेरि?
यसलाई पहिला पिन्ने सर, पिन्नेपछि पकाउनु त पकाउँदैन।
यहाँ भुटेको गङ्गटालाई अब हामीले अचार बनाउने, अघि नै पनि कुरा गरेका थियौँ हामीले। यसलाई अचार बनाउने, अचार बनाएर खानासँग खाने। अचार बनाउने तरिका चाहिँ अब बहिनीले गर्दैछ। अब यो चाहिँ सुरुमा के लाउने, सुरुमा हातले केलाउनु, केलाउँदाखेरि यसको यो खप्लेटो निकालेर फालिदिने, अनि उसको खप्लेटो निकालेर यता फाल्ने, साइडमा फाल्ने, अनि यसको यो पनि फाल्ने, त्यो यो त्यो अलिकति फाल्ने, उसको यो धोती पनि फालिदिने। धोती छ कि छैन त?
छैन, फालिसक्यो।
धोती छैन, धोती फाल्ने। यसरी सबै यस्तै नै पिस्ने,
बच्चा
पिस, यसरी पिस्ने, पिसिसकेपछि यसरी मोल्ने।
जे जे।
अब यो के के हो बहिनी?
खुर्सानी।
अब के गर्ने यसलाई? मिच्ने? ल मिच्नु मिच्नु मिच्नु, छिटो गर्नु, हातले गर्नु। ल गङ्गटाको अचार कस्तो बन्यो?
गङ्गाटाको अचार यस्तो भयो अन्तमा।
ओहो, त्यत्रो गङ्गटा त पुरै धुलो पिठो भयो है।
अझ धुलो पिठो भयो। यो अलिकता हामीले खोज्न पनि निकै कठिन हुन्छ। अब खोजिसकेपछि अब यसलाई पोल्नु पर्यो।
खुर्सानी
अब हामी चेक गरी हेरौँ है त, अब यो तयार भयो कि भएन चेक गरी हेर्नु त कस्तो भयो, पिरो बढी भयो कि नुन बढी भयो कि करङ करङ आवाज आउँछ सरलाई पनि।
कस्तो छ?
मजा छ, चटकार छ।
मिठो छ? चटकार छ?
तपाईँलाई सर, अब तपाईँलाई थोरै हजुर
थोरै हालिदिनु अघिको जति नै। ल
अलिकति नै यसलाई अलि खानासँग खानु पऱ्यो क्यारे
किस्मत ममना
हो, ल भयो, ल
होइन त,
मोबाइल बस्दै त
साधनजी चाख्नु कस्तो छ?
चाख्ने हो।
खोइ थोरै चाखौँ न त नि।
ल चाखेर हेरौँ।
चाख्नुहोस् है, चाख्नुहोस्।
अब चेपाङको चाहिँ यो अचार हो,
रागा खोलाको गङ्गटा हो कि
हामीले अचार यसरी बनाएर खान्छौँ
ठिक छ होइन?
मिठो भयो, कमाल भयो।
चेपाङले खाने।
भनेपछि तपाईँहरूको पुर्खाले त पहिल्यैबाट धेरै मिठो चिज खाएर रहेछ।
कति वर्ष हुनुभयो?
हजुर, यो एकदमै ताजा ताजा हेर्नुहोस्, ताजा ताजा भर्खरै खोजेर ल्याएर तत्कालै
20 वर्ष भएछ।
है, त्यसो भए बहिनी हो।
खाने गर्ने। यो भनेको ताजा, एकदम ताजा। बजारमा पाइने जति पनि अचारहरू छन् त्यो एकदमै
हिन्दी भयो होइन, यसको एन्जल चाहिँ राख्नु
त्यो पहिला तयार भएको अचार, यो भनेको अहिले नै तुरुन्तै बनाएको ताजा अचार हो यो।
हिर्मीको नाम ताजा।
यसरी हामी अचार बनाएर अथवा अचार बनाएर खान्छौँ।
अब तपाईँको पुर्खाले तपाईँहरूले खाँदै आउनुभएको यो परिकार होइन, यसकै माध्यमबाट पनि पर्यटक तान्न सकिन्छ भन्ने आत्मविश्वास छ तपाईँहरूलाई?
हजुर हो, अब यदि हाम्रो गाउँमा पर्यटकहरू आउनुभयो भने, चाहे नेपाली होस् चाहे विदेशी होस्, उहाँहरूलाई हामीले हाम्रै गाउँघरमा खोला नालामा, हाम्रै खोलामा झरनामा पाएको गङ्गता, पाहा र त्यो खोलाभित्र पाइने अन्य जीव, अन्य माछाहरूको परिकारहरू हामी खुवाउँछौँ उहाँहरूलाई।
यसको एन्जल क्या
र यो त अचारको जातहरू भयो भने अझ हामीले अरू धेरै कुरा गर्नु थियो।
हिन्दी
उहाँहरूलाई गिट्ठा, भ्याकुर, चुइया यस्ता किसिमको गन्ली, कन्दमूलहरू पनि खुवाउँछौँ हामी।
चोइया पनि खान्छ?
चुइया पनि खान्छौँ हामी।
चोया भनेको के तामा?
होइन, एक प्रकारको त्यो कन्दमूलको जात नै हो, त्यो जङ्गलमा पाउँछ।
ए, त्यो उसको के अरे बाँसको चोया त होइन?
होइन, त्यो होइन, चुइया भनेको बाँसको चुइया होइन। चुइया भनेको गिट्ठा आकारको, तरुल आकारको हुन्छ, तरुल जस्तो हुन्छ, भ्याकुता जस्तो हुन्छ। त्यो हामीले उसिनेर खाने हो, मिठो हुन्छ त्योले चाहिँ।
तर बिस्तारै बिस्तारै नयाँ पुस्ताहरूले चाहिँ त्यस्तो किसिमको कन्दमूलहरू जो तपाईँको पुर्खाहरूले खानुभयो त्यो चाहिँ बिस्तारै त्याग्दै गरेको अवस्था छ होइन अहिले?
हजुर हजुर, अहिले हो, तपाईँले ठिक भन्नुभयो कि हाम्रा पुर्खाहरूले खाइरहेका यी जङ्गली जुन खानेकुरा थियो त्यो अहिले यो आधुनिकताको जमाना सँगसँगै हाम्रो पुस्ताहरूले यसलाई हराउँदै गइरहेको अथवा यसलाई चाहिँ विस्थापित गरिरहेको हामीले महसुस गरेका छौँ। तर अब हामीले चाहिँ अब हामीले चाहिँ यसलाई फेरि पुनः ताजगी गराउने, पुनर्स्थापना गर्ने। यो जङ्गली कन्दमूल भनेको त वास्तवमा मान्छेको जीवनको लागि यो ताजा, यो जुन यो गङ्गटाको अचार, पाहा खानेकुराहरू त मान्छेको शरीरको लागि नभई नहुने चिज रहेछ भन्ने कुरा हामीले अध्ययन गर्दा बुझ्यौँ। र अब हामीले यसलाई चाहिँ अब निरन्तर यो अचारको रूपमा अनि जङ्गली कन्दमूल चाहिँ खानाको रूपमा हामी प्रयोग गर्छौँ। अब।
हस्, हुन्छ। मिठो अचार पनि खाइयो, रमाइलो पनि भयो।
हजुर।
होइन?
हजुर, हजुर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, तपाईँहरूले पनि आएर जुन यो हामीलाई यो बनाउनको लागि प्लस अनि यो तपाईँहरूलाई खुवाउन पनि हामीले पायौँ र हाम्रो जुन यो खबरहरूलाई अन्य ठाउँमा पनि तपाईँले लानको लागि सहयोग गर्नुभयो भन्दै म बिदा हुन्छु। सबैलाई नमस्कार।
निकै रमणीय मैसिराङ उपत्यकाले प्रशस्त पर्यापर्यटनको सम्भावना बोकेको छ। अर्थोपार्जनका अनेक उपाय खोजिरहेका मैसिराङका अगुवा चेपाङहरू गाउँलाई घरबास अर्थात् होमस्टे भिलेजका रूपमा विकास गर्न चाहन्छन्। बाह्य तथा आन्तरिक पर्यटकलाई यहाँसम्म ल्याएर चेपाङको रहनसहन खानपान देखाउन मन छ। हाम्रो चेपाङ झरना, यी गोरेटो बाटो, हाम्रा खोला नाला पर्यटकीय स्थल बन्न सक्छ, मैसिराङका अगुवा चेपाङ देवकुमारले भने। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मनहरीसँग जोडिने गरी बाटो समेत पुगेकाले मैसिराङ अब अनकन्टार रहेन। त्यसैले अब मैसिराङलाई होमस्टे भिलेज बनाउन उति साह्रो गाह्रो नपर्ने देवकुमार बताउँछन्। नेपाल चित्रमा मैसिराङ गाउँ वरपरका अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। राज्यले सीमान्तकृतको सूचीमा राखेको चेपाङ समुदायको जीवनस्तर पहिलेभन्दा केही उकासिए पनि सन्तोषजनक छैन। यो समुदाय अझै पनि शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी, पूर्वाधार जस्ता आधारभूत आवश्यकता पूर्तिको दौडमा छ। राज्यले सघाए यस्ता चेपाङ बस्ती पर्यटकीय हब बन्न सक्छन्। सरल मिजासिला चेपाङहरू गाउँमा आउने पाहुनाको सत्कारका लागि हरदम तत्पर छन्।